जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को भिडियोमा। र विशेष गरिकन हामी यस भिडियोमा ईश्वरीय अगुवाको चरित्रको विषयमा हेर्नेछौँ। एउटा ईसाई अगुवामा चरित्र चाहिँ कति धेरै महत्त्वपूर्ण कुरा छ भनेर। तपाईँले कहिले विचार गर्नुभएको छ मानिसहरूको सेवकाई पतन भएको? कहिले देख्नु भएको छ उनीहरूको परिवार पतन भएको? कहिले देख्नु भएको छ मानिसहरूको जीवन चाहिँ तहस नहस भएको? अनि त्यो चाहिँ एउटै मात्रै कारण हो, त्यो चाहिँ चरित्र। कुनै पनि मानिस ज्ञानको कमीले पतन भएको छैन, कुनै पनि मानिस अनुभवको कमीले पतन भएको छैन, तर पतन हुनुको मुख्य कारण चाहिँ उसको चरित्र हो। जब मानिस चाहिँ चरित्रहीन हुन्छ त्यसपछि उसले गर्दै गरेको सेवकाई चाहिँ ऊबाट खोसिनेछ। अनि यो चाहिँ हामी अगुवाहरूले एकदमै ध्यान दिनुपर्ने कुरा छ। आज जति पनि तपाईँले संसारमा हेर्नुहुन्छ जो चलेको व्यक्तिहरू, क्रिस्चियन अगुवाहरू जो चाहिँ पतन भएका छन्, उनीहरूको मुख्य पतन हुनुको कारण चाहिँ चरित्र हो। अनि चरित्र चाहिँ एउटा क्रिस्चियन अगुवामा कति धेरै महत्त्वपूर्ण कुरा छ, म यस विषयमा तपाईँहरूलाई बताउन चाहन्छु। क्रिस्चियन अगुवामा चरित्र सबैभन्दा अगाडि आउने गर्दछ र ईसाई अगुवामा सेवकाईको सफलता उसको चरित्रमा भर पर्छ। सेवकाई वचन बाँड्ने, शिक्षा दिने र अगुवाई गर्ने कुराबाट मात्रै सुरु हुँदैन, तर भित्रबाट हामी को हौँ बाट सुरु हुन्छ। परमेश्वरले हाम्रो क्षमता भन्दा पनि, हाम्रो ज्ञान भन्दा पनि सुरुमा चाहिँ उहाँले हाम्रो चरित्रलाई हेर्नुहुन्छ। यदि हामी चरित्रको अगुवा हुन सकेनौँ भने हामीले अथवा हाम्रो सेवकाईद्वारा हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ। परमेश्वरको इच्छा अनुसारको अगुवा हुनको लागि हामी को हौँ र हामीले कसको सेवा गर्दैछौँ, यो कुरालाई चाहिँ हामीले एकदमै सोध्नुपर्छ आफूलाई। यदि हामी साँच्चै नै हामी को हौँ, हामी केही पनि होइन, तर परमेश्वरले हामीलाई उहाँको कामको लागि बोलाउनु भयो। अब हामी उहाँका हौँ। अब यदि हामी उहाँको हो भने उहाँले हाम्रो रगत, आफ्नो रगतले मोल तिरेर हामीलाई किन्नु भएको छ भने अब हाम्रो जीवनमा हाम्रो अधिकार छैन, तर हाम्रो जीवन चाहिँ उहाँको हातमा छ, अथवा हाम्रो जीवनबाट उहाँको महिमा हुनुपर्छ, अथवा हाम्रो जीवन चाहिँ उहाँको, हामी यसको मालिक होइन, मालिक चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब हामी थाहा गर्छौँ अनि मात्रै हामी चाहिँ एउटा चरित्रको एउटा अगुवा हुन सक्छौँ। तर यदि हामी यो कुरालाई ध्यान दिँदैनौँ भने हामी चरित्रहीन अगुवा पनि हुन सक्छौँ। त्यो हुँदाखेरि यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। आजको समयमा आवश्यकता भनेको हरेक प्रत्येक अगुवाले चाहिँ आफ्नो बोलावटलाई फेरि निहालेर चाहिँ हेर्ने समय आएको छ। यो बोलावट चाहिँ प्रियहरू, यो पास्टर, एल्डर, प्रचारक यिनीहरूमा मात्रै होइन, तर यो बोलावट चाहिँ हामी स्थानीय समितिमा रहेर पनि हामीले कतिको त्यो कुरालाई चाहिँ पुरा गर्दैछौँ। जुन दिन हामी स्थानीय समितिमा हामी त्यहाँनिर अगाडि खडा भएका थियौँ र पास्टरले त्यहाँबाट अगाडिबाट के तपाईँले पाउनुभएको जिम्मेवारीलाई असल तरिकाले इमान्दारीपूर्वक पुरा गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि जसरी हामीले आफ्नो दाहिने हातलाई उचालेका थियौँ, त्यो प्रतिबद्धता, त्यो बोलावटलाई हामीले कहिले पनि बिर्सनु हुँदैन प्रियहरू। यदि हामी स्थानीय समितिमा भयौँ, हामी जुनसुकै समितिमा हौँ, परमेश्वरले तपाईँ र मलाई त्यो कामको निम्ति बोलाउनु भएको छ। अनि त्यो हुँदाखेरि चरित्रवान हुने कुरा चाहिँ एउटा पास्टर, एल्डर, प्रचारक अथवा अरू व्यक्तिमा मात्रै होइन, तर त्यो चाहिँ स्थानीय समितिबाट नै सुरु हुनुपर्छ। त्यहाँ चाहिँ तपाईँ अध्यक्ष, सचिव, सदस्य जोसुकै भए तापनि हामी चाहिँ चरित्रवान व्यक्ति चाहिँ हुनको लागि चाहिँ आवश्यकता छ। त्यो हुँदाखेरि म अनुरोध गर्न चाहन्छु कि हामी चाहिँ कोद्वारा बोलाइएका हौँ र हाम्रो बोलावट चाहिँ के छ त? के हामीले आफ्नो बोलावटलाई त बिर्सेका छैनौँ? यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। हामी कस्तो प्रकारको अगुवा हौँ र केबाट निर्देशित हुँदैछौँ, यो कुरालाई चाहिँ हामीले राम्रोसँग बुझ्नको लागि आवश्यकता छ। हामी कस्तो प्रकारको अगुवा हौँ? यदि अगुवा भएर तपाईँ र ममा मण्डलीको निम्ति बोझ दर्शन छैन भने प्रियहरू, हामी चाहिँ गलत ठाउँमा छौँ। यदि तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ प्रचारक हुनुहुन्छ, तपाईँ एल्डर हुनुहुन्छ, यदि तपाईँ मण्डलीमा सदस्य अथवा समितिको अध्यक्ष सचिव हुनुहुन्छ र यदि तपाईँमा मण्डलीप्रति कुनै पनि बोझ दर्शन छैन, यदि तपाईँलाई मण्डलीको भविष्यसँग कुनै पनि डर छैन, यदि तपाईँ जब मण्डलीमा त्यो कमजोर विश्वासीलाई देख्नुहुन्छ तिनीहरूलाई तपाईँ निरुत्साहित मात्रै बनाइराख्नुहुन्छ, उनीहरूलाई कसरी प्रभुमा ल्याउने भनेर कहिले पनि सोच्नु भएको छैन, र यदि तपाईँ मण्डलीको काममा व्यस्त हुनुभन्दा पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ, जुन कामको निम्ति तपाईँलाई खटाइएको छ त्यो काम चाहिँ तपाईँ गर्न चाहनुहुन्न भने तपाईँले गलत गर्दै हुनुहुन्छ, तपाईँले गलत गर्दै हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वरले तपाईँलाई त्यस ठाउँमा त्यहाँ भएको मानिसहरूलाई प्रभुमा हुर्काउनको लागि ल्याउनु भएको। तपाईँ आफ्नो काममा व्यस्त भएर त्यो जुन जिम्मेवारी पाउनुभएको छ त्यहाँ चाहिँ तपाईँले व्यवस्था गर्नको लागि होइन। त्यो कारणले गर्दाखेरि हामीले यो कुरा याद गर्नुपर्छ कि हामी कस्तो प्रकारको अगुवा हौँ। के साँच्चै नै हामी चाहिँ मण्डलीको बोझ दर्शन लिएर हिँड्ने अगुवा हो कि, अथवा हामी आफ्नै मात्रै कुरालाई चाहिँ अगाडि राख्ने अगुवा हो त? यो कुरा हामीले याद गर्नुपर्छ। आज धेरैजना मानिसहरू मण्डलीमा प्रचारक पास्टर राखेको हुन्छ अनि संसारको मानिसहरूले जब हेर्दाखेरि तिनीहरूले एउटा पास्टर अथवा एउटा प्रचारकको रूपमा कहिले पनि देख्दैन तिनीहरूलाई। मैले भनेको बुझ्नुभयो? संसारको मानिसहरूले त्यो पास्टर र प्रचारक चाहिँ एउटा पास्टर र प्रचारकको रूपमा कहिले पनि देख्दैन। उनीहरूले चाहिँ संसारकै काम गर्ने मानिसको रूपमा देख्छन्। अनि यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। यदि हामी ख्रीष्टको काम गर्दैछौँ भने मानिसहरूले थाहा गर्नुपर्छ कि हामी चाहिँ ख्रीष्टको काम गर्ने मानिस हौँ, हामी चाहिँ परमेश्वरको काम गर्ने मानिस हौँ। त्यो चाहिँ उनीहरूलाई थाहा दिनुपर्छ। हामी अहिले सतावटमा छैनौँ। पहिले पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको क्रिस्चियन भन्दाखेरि मान्छेले जेलमा हाल्ने अथवा कुटिहाल्ने अथवा मारिहाल्ने हुँदाखेरि चाहिँ तिनीहरूले आफ्नो पहिचानलाई चाहिँ लुकाएर चाहिँ तिनीहरूले प्रभुको काम त्यो तरिकाले गर्छ। अहिले त्यो तरिका, त्यो अवस्था छैन। हामी स्वतन्त्र रूपमा म चाहिँ पास्टर हो, म चाहिँ प्रचारक हो, म चाहिँ मण्डलीको एल्डर हो अथवा म चाहिँ मण्डलीको अध्यक्ष हो भनेर हामी भन्न सक्छौँ। त्यो हुँदाखेरि हामीले याद गर्नुपर्छ कि हामी को हौँ र हामी कोबाट चाहिँ चलाइँदैछौँ र हामीले कसको काम गर्दैछौँ अथवा हामी चाहिँ कस्तो प्रकारको अगुवा हो, यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। के तपाईँ र म चाहिँ निष्ठावान छौँ? के तपाईँ र मैले पाएको जिम्मेवारीमा हामी निष्ठावान छौँ? के हामीले परमेश्वरको भय मानिराखेका छौँ? के हामीले मानिसहरूको प्रशंसा रुचाउँदैछौँ? यो चाहिँ एकदमै डरलाग्दो कुरा। अगुवाहरू, यदि तपाईँ परमेश्वरको प्रशंसा भन्दा पनि मानिसको प्रशंसा रुचाउनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ। जब हामी बाइबलमा हेर्छौँ, येशू ख्रीष्टको जीवन हेर्छौँ, उहाँले कहिले पनि मानिसहरूबाट प्रशंसा चाहनु भएन। उहाँले कहिले पनि आफूले गरेको कामको कहिले पनि श्रेय चाहिँ उहाँले लिनको लागि इच्छा गर्नु भएन। उहाँले जुन काम गर्नुभयो त्यो परमेश्वरको महिमा गर्नुभयो, त्यो सबै कुराबाट। यदि तपाईँ र म क्रिस्चियन अगुवा छौँ जो प्रशंसा मात्रै चाहन्छौँ, अरू मानिसले प्रशंसा गरेको चाहन्छौँ, अरू मानिसले हाम्रो चाहिँ बढी बढाइ गरोस् भनेको चाहन्छौँ, तपाईँ र म गलत छौँ। तपाईँ र मेरो इच्छा चाहिँ मानिसहरूबाटको प्रशंसा होइन, तर तपाईँ र मेरो इच्छा चाहिँ म कसरी पवित्रतामा निर्माण भएर ख्रीष्टको स्वरूपमा म अगाडि बढ्न सक्छु, त्यो चाहिँ हुनुपर्छ। म कसरी मेरो जीवन चाहिँ पवित्र पारेर म परमेश्वरलाई देख्न सक्छु, म कसरी पवित्रतामा भएर उहाँको नजिक हुन सक्छु, त्यो चाहिँ तपाईँ र मैले गर्नुपर्ने कुरा हो। मानिसहरूले हामीले गरेको कामको प्रशंसा गरोस् नगरोस्, त्योसँग हामीले यदि सरोकार राखेनौँ भने हामीले पाउने प्रशंसा चाहिँ परमेश्वरबाटको। तर यदि तपाईँ र म मानिसहरूको प्रशंसा खोज्छौँ र मानिसहरूबाट प्रशंसा पाउनको लागि मात्रै हामी काम गर्छौँ भने तपाईँ र मेरो निम्ति परमेश्वरबाटको प्रशंसा कुनै पनि बाँकी छैन। त्यो हुँदाखेरि हामीले होस गर्नुपर्छ प्रियहरू। तपाईँ र म चाहिँ मानिसहरूको प्रशंसा भन्दा पनि बरु पवित्रता चाहिँ रुचाउनुपर्छ। यी कुराहरू चाहिँ मैले जति पनि बताएको छु यो कुरामा चाहिँ हामी गम्भीर हुनैपर्छ, किनकि सेवाकाईको सामर्थ्य चाहिँ ऊ परमेश्वरको अघि को हो भन्ने कुराबाट सुरु हुन्छ। एउटा साँचो अगुवाको सामर्थ्य चाहिँ उसको ज्ञान, उसको बुद्धि भन्दा पनि ऊ परमेश्वरको अगाडि उसले समयको जति बिताएको छ त्यहाँबाट चाहिँ उसको सामर्थ्य चाहिँ देखिन्छ। त्यो हुँदाखेरि हामी परमेश्वरको अगाडि खडा हुनको लागि कहिले पनि अल्छी गर्नु हुँदैन। हामी उहाँको अगाडि जानको लागि कहिले पनि अल्छी गर्नु हुँदैन। उहाँको वचन जान्नको लागि कहिले पनि अल्छी गर्नु हुँदैन। एउटा ईश्वरीय चरित्र भएको अगुवा हुनको लागि सर्वप्रथम ऊ चाहिँ पवित्रतामा निर्माण भएको हुनैपर्छ। एक अगुवामा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र उसको व्यक्तिगत जीवन हो। उसको योग्यता चाहिँ उसको व्यक्तिगत जीवनबाट सुरु हुन्छ। यो ज्ञान र क्षमतामा मात्रै भर पर्दैन। जब हामी पहिलो तिमोथी 3 अध्याय हेर्छौँ, त्यहाँनिर पावलले त्यहाँनिर अगुवाहरूको योग्यताको विषयमा बताउनु भएको छ र त्यो अगुवाहरूको योग्यता चाहिँ त्यहाँनिर कुनै पनि शैक्षिक योग्यता भन्दा पनि त्यहाँनिर एउटा नैतिक योग्यताको विषयमा चाहिँ बताएको छ। त्यो हुँदाखेरि सेवकाईमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नैतिक कुरा चाहिँ रहेछ, अथवा नैतिक शुद्धता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अरू कुराहरूमा, संसारिक कामहरूमा हामी उनीहरूको क्षमता, उनीहरूको पढाइ, उनीहरूको जुन ज्ञान छ त्यसबाट उनीहरू योग्य ठहरिने गर्छ। तर क्रिस्चियन सेवकाईमा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उसको नैतिक शुद्धताबाट हो। अब के क्रिस्चियन सेवकाईमा ज्ञान हुनु, क्षमता हुनु नराम्रो कुरा हो त? होइन। सबैभन्दा पहिलो कुरा चाहिँ उसको व्यक्तिगत जीवन चाहिँ परमेश्वरसँग मिलेको हुनु पर्यो, परमेश्वरसँग एक भएको हुनु पर्यो। र जब उसको नैतिक जीवन चाहिँ नैतिक शुद्धतामा ऊ निर्माण हुन्छ, त्यसपछि उसको ज्ञानहरूले पनि काम गर्ने हो। यदि हामीसँग ज्ञान मात्रै छ, हामीसँग क्षमता मात्रै छ, तर हामी नैतिक रूपमा यदि हामी पतन भएका छौँ भने, अथवा गोप्य जीवनमा तपाईँ र मेरो पब्लिक जीवनसँग हाम्रो गोप्य जीवन चाहिँ मिल्दैन भने हामी चाहिँ डरलाग्दो परिस्थितिमा छौँ, हामी चाहिँ डरलाग्दो व्यक्ति हुन सक्छौँ मण्डलीको लागि। त्यो हुँदाखेरि हामी चाहिँ योग्य ठहरिनको लागि हाम्रो क्षमताले भन्दा पनि पहिले हामी चाहिँ हाम्रो शुद्धताबाट चाहिँ हामी योग्य ठहरिनुपर्छ, किनकि सेवकाई चाहिँ पवित्रताबाट मात्रै सुरु हुन्छ। यसै कारणले गर्दाखेरि एउटा सेवक चाहिँ सुरुमा ऊ वक्ता होइन, तर ऊ चाहिँ परमेश्वरको मानिस हुनुपर्छ र परमेश्वरको यस्तो मानिस जो दिनहुँ पापसँग युद्ध गर्छ। यदि हामी पापलाई प्रेम गर्छौँ र पापसँग हामी मिलिरहन्छौँ भने हामी कहिले पनि एउटा योग्य अगुवाको रूपमा हामी ठहरिन सक्दैनौँ। हुनसक्छ हामी मानिसहरूले हामीलाई योग्य ठहराउन सक्छ, मानिसहरूले हामीलाई राम्रो वाह वाह भन्न सक्छ, तर परमेश्वरबाट हामी कहिले पनि त्यो योग्य ठहरिन सक्दैनौँ। त्यो हुँदाखेरि के तपाईँ अगुवा, के तपाईँ कहिले पापसँग युद्ध गर्नुहुन्छ? नराम्रो विचारहरूसँग युद्ध गर्नुहुन्छ? म चाहिँ यो पाप गर्दिनँ प्रभु, मलाई सहायता गर्नुहोस्, मलाई यो कुराबाट निकाल्नुहोस्, म यो कुराबाट अलग हुन चाहन्छु, मलाई दूर गर्नुहोस् भनेर कहिले प्रार्थना गर्नुभएको छ? प्रभु म यो शब्दहरू बोल्न चाहदिनँ, प्लिज यो कुराहरू चाहिँ मेरो मुखबाट निकालिदिनुहोस्, मेरो मुखबाट चाहिँ यसलाई टाढा बनाउनुहोस्, पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै यसलाई चाहिँ टाढा बनाउनुहोस्, म चाहिँ मेरो शब्दहरू चाहिँ अनुग्रह मिल्ने खालको बोल्छु। आज धेरैजना अगुवाहरू कहिले पनि पापसँग उनीहरू युद्ध गर्दैनन्, तर पापलाई चाहिँ उनीहरूले प्रेम गरेका छन्। धेरैजना अगुवाहरूले भन्छन् म प्रभुलाई प्रेम गर्छु, तर जुन शब्दले, जुन मुखले उनीहरू परमेश्वरलाई प्रेम गर्छु भन्छन्, त्यही मुखले परमेश्वरको मानिसहरूलाई घोच्नको लागि तिनीहरू प्रयोग गर्छन्। जब वचन बोल्छन् घोच्छन्, जब उनीहरूले केही मौका पाउँछन् घोच्छन्। अनि हामी कसरी परमेश्वरको असल हामी छोरा बन्न सक्छौँ, छोरी बन्न सक्छौँ? त्यो हुँदाखेरि तपाईँ र मेरो मुख्य कार्य भनेको चाहिँ हामी सुरुमा वक्ता होइन, तर परमेश्वरको मानिस हुनु पर्यो। यस्तो मानिस जो दिनहुँ पापसँग युद्ध गर्छ, त पापसँग प्रेम गर्ने व्यक्ति होइन। पहिलो तिमोथी 3:2 बताउँदछ कि एक अगुवा चाहिँ कसैले दोष लगाउन नसक्ने हुनुपर्छ। यो चाहिँ क्वालिफिकेसन हो, कसैले पनि दोष लगाउन नसक्ने। सबै कुरामा अङ्ग्रेजीमा हामी यसलाई हेऱ्यौँ भने त्यहाँनिर ब्लेमलेस भन्ने कुरा पाउँछौँ। ब्लेमलेस, कसैले पनि दोष लाउन नसक्ने, दोषरहित व्यक्ति चाहिँ परमेश्वरले चाहनुभएको। त्यो हुँदाखेरि हामी अगुवाहरू सबै अगुवाहरू जसले मण्डलीमा जिम्मेवारी लिएर बस्नुभएको छ, तपाईँ र म चाहिँ ब्लेमलेस हुन आवश्यक छ। भजन सङ्ग्रह 24:4 त्यहाँनिर बताउँछ कि परमेश्वरको दास चाहिँ निर्दोष र निर्मल उसको हृदय चाहिँ हुनुपर्छ, अथवा ऊ चाहिँ शुद्ध हुनुपर्छ, निर्दोष हुनुपर्छ। बाइबलले भन्दछ पवित्र हो, किन भन्दाखेरि म चाहिँ पवित्र छु। बाइबलले हामीलाई घरिघरि पनि त्यही भन्छ। एउटा अगुवामा पवित्रता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अगुवाले कहिले पनि दोहोरो जीवन जिउनु हुँदैन। दोहोरो जीवन यदि हामी जिउँछौँ भने तपाईँ र मेरो सेवकाई पतन हुन सक्छ। प्रियहरू, दोहोरो जीवन भनेको चाहिँ के हो त? तपाईँले कहिले मास्क देख्नु भएको छ? त्यो मास्क भनेको चाहिँ यहाँ लाउने मास्क छैन, तर त्यो मुकुट, एक प्रकारको मुकुट। जब यदि कोही ब्याङ्क फोड्न गएको फिल्मतिर हामी हेऱ्यौँ भने त्यहाँनिर ब्याङ्कलाई फोड्न अथवा चोर्नलाई गएको छ भने उसले मास्क लगाएको हुन्छ ताकि कसैले पनि उसलाई नचिनोस्। एउटा व्यक्ति दुईवटा रूप। त्यो चाहिँ हामी क्रिस्चियन अगुवाहरूमा हुनु हुँदैन। तपाईँ वचन बोल्दाखेरि राम्रो कुरा भन्नुहुन्छ, हामी चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, छल गर्नु हुँदैन, अर्कालाई घोच्नु हुँदैन, हामी प्रभुको आज्ञामा हिँड्नुपर्छ। तर तपाईँकै जीवनबाट चाहिँ त्यो सबै कुरा देखिराखेको छ भने तपाईँले दोहोरो जीवन जिउँदै हुनुहुन्छ। दोहोरो जीवन चाहिँ यस्तो हुन्छ, जुन जीवन हामी बाहिरी रूपमा जिउँछौँ, हामी भित्र चाहिँ हामी अर्कै जिउँछौँ। हामी ढोङ्गी भएर गुप्त पापहरू गर्नु हुँदैन प्रियहरू। त्यही भएर धर्मशास्त्रमा हेऱ्यो भने येशू ख्रीष्टले जहिले पनि फरिसीहरूलाई, सदुकीहरूलाई तिमीहरू चाहिँ ढोङ्गी हो, किन भन्दाखेरि तिमीहरूले गरेको जुन धर्मकर्म छ त्यो चाहिँ मानिसहरूलाई देखाउनको लागि मात्रै हो, तर तिमीहरूको हृदयले चाहिँ कहिले पनि परमेश्वरलाई खोजेका छैनौ। तिनीहरूले धर्मकर्मको कुरा गरे तापनि तिनीहरूको जुन व्यवहार छ त्यो चाहिँ एकदमै अलग छ। अनि त्यही कुरा चाहिँ उहाँले तिमीहरू चाहिँ ढोङ्गी हो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यस्तो प्रकारको यदि हामी जीवन जिउँछौँ भने न त हामी फल फलाउन सक्छौँ, न त परमेश्वरको महिमा नै ल्याउन सक्छौँ। हामी केही पनि गर्न सक्दैनौँ, हामी मात्र एउटा ठाउँ ओगटेर बस्ने व्यक्ति मात्रै हुन्छौँ। अनि यो एकदमै महत्त्वपूर्ण कुरा छ। त्यही भएर सेवकाईमा पवित्रता चाहिँ धेरै नै अपरिहार्य छ। पवित्रता हाम्रो व्यक्तिगत जीवनमा र पारिवारिक जीवनमा हुनुपर्छ। यसको अर्थ हामीले परिवारलाई राम्रोसँगले व्यवस्थापन गरेको हुनुपर्छ। परिवारमा मात्र झगडा हुन्छ भने यसले हाम्रो सेवकाईलाई चाहिँ कमजोरी बनाउँछ। त्यो हुँदाखेरि पवित्रताको कुरा चाहिँ हाम्रो व्यक्तिगत जीवन, परिवार अनि त्यसपछि सेवकाई, यसरी चाहिँ हामीले मिलाएर लानुपर्ने हुन्छ। याद गरौँ, हाम्रो जीवन चाहिँ पहिलो वचन हो। यदि जीवन चाहिँ अपवित्र छ भने हाम्रो वचनहरू चाहिँ शक्तिहीन हुन्छ। हामी कहिले पनि शक्तिशाली रूपमा चाहिँ प्रभुको वचनलाई बाँड्न सक्दैनौँ।
त्यो हुँदाखेरि तपाईँ र मेरो जीवन चाहिँ पहिलो वचन हो। हामीले आफूलाई एकपल्ट निहालेर हेरौँ, पवित्रतामा निर्माण हुनको लागि हामी प्रभुसँग कति समय बिताउँछौँ। आज धेरैजना अगुवाहरू देख्दाखेरि मलाई दुःख लागेर आउँछ। अनि दुःख लाग्नुको मुख्य कारण चाहिँ हामी मण्डलीमा त्यो पोजिसन लिएर बस्न चाहन्छौँ, मण्डलीमा हामी सधैँ अध्यक्ष भएर बस्न चाहन्छौँ, हामी सबैजना पास्टर हुन चाहन्छौँ, तर कहिले पनि बाइबल चाहिँ पढ्न चाहँदैनौँ, कहिले पनि चाहँदैनौँ। यदि हामीले उनीहरूलाई होमवर्कै दियो भने पनि उनीहरू पढ्न चाहिँ चाहँदैन। कति विडम्बनाको कुरा। यदि हामी यस्तो प्रकारको अगुवा भएर बसिराखेका छौँ भने प्रियहरू, हामीले आफूलाई परमेश्वरको अगाडि घुँडा टेकेर जाउँ। तपाईँको व्यक्तिगत जीवन कस्तो छ? हुनसक्छ तपाईँले बाइबल पढ्नुहुन्छ, तर त्यसले तपाईँको जीवनमा यदि परिवर्तन ल्याएको छैन भने तपाईँ कहिले पनि एउटा असल अगुवा बन्न सक्नुहुन्न। परिवर्तन चाहिँ मुख्य कुरा छ। तपाईँ बाइबल पढ्नुहुन्छ तर त्यो अर्काको लागि हो भने, त्यो ज्ञानको लागि मात्रै हो भने this means nothing to you. त्यसले तपाईँलाई केही पनि अर्थ राख्दैन। तपाईँ अगुवा भएर अरूलाई घोच्नको लागि मात्रै, अर्कालाई नराम्रो भन्नको लागि मात्रै बाइबल पढ्नुहुन्छ भने this means nothing to you. यसले तपाईँलाई केही पनि अर्थ राख्दैन। तपाईँ किन बाइबल पढ्ने? तपाईँ किन प्रार्थना गर्ने? तपाईँ किन सङ्गति जाने? ताकि परमेश्वरले तपाईँको हृदयलाई परिवर्तन गरेको होस्, ताकि तपाईँको सम्बन्ध चाहिँ उहाँसँग नजिक भएको होस्, ताकि प्रत्येक बिहानी प्रत्येक दिन तपाईँ उहाँको आवाजहरू सुन्न सक्नुभएको होस्, प्रत्येक समय तपाईँ प्रार्थनामा उहाँसँग समय बिताउन सक्नुभएको होस्, प्रत्येक सङ्गतिमा तपाईँ उहाँको मानिसहरूसँग समय बिताएर उहाँलाई महिमा गर्न सक्नुभएको होस्। त्यो कारण हो नि त तपाईँ बाइबल पढ्नुहुन्छ त्यसको लागि, प्रभुको आवाज सुन्नको लागि, प्रभुको वचन सुन्नको लागि, र त्यसले तपाईँको आत्मिक जीवनलाई तृप्त बनाउनको लागि। जति तपाईँ परमेश्वरको वचनको नजिकमा जानुहुन्छ त्यति नै तपाईँको जीवनमा चाहिँ त्यसको असरहरू देखिन थाल्छ। तर जो व्यक्ति परमेश्वरको नजिक कहिले पनि जाँदैन उनीहरूको जीवन चाहिँ रुखो हुन्छ, रुखो हुन्छ। उनीहरूको जीवनमा कहिले पनि पवित्रताको कुरा हुँदैन। उनीहरू सेवकाईमा उनीहरू एउटा ठाउँ ओगटेर मात्रै बसेको हुन्छ। हामी होस गर्नुपर्छ प्रियहरू, हामीले आफैलाई निहालेर हेर्नुपर्छ, हामीले आफूलाई निहालेर हेर्नुपर्छ। के तपाईँ र मैले साँच्चै नै परमेश्वरको तृष्णा गर्छौँ त? के हाम्रो हृदयले साँच्चै नै उहाँको वचनको तृष्णा गर्छ? के हामीले साँच्चै नै परमेश्वरलाई यसरी प्रार्थना गरेका छौँ, प्रभु मलाई तपाईँको इच्छा अनुसारको व्यक्ति बनाउनुहोस्, यतिको मानिसहरू तपाईँ परमेश्वरले मलाई दिनुभएको छ, म तिनीहरूलाई तपाईँको वचन अनुसार हुर्काउन सकूँ, मलाई ज्ञान बुद्धि दिनुहोस्, मलाई सिकाउनुहोस्, मलाई मार्गदर्शन गर्नुहोस्, र त्योभन्दा पनि अगाडि मलाई तपाईँको इच्छा अनुसारको बनाउनुहोस्, तपाईँको वचनले मलाई भर्नुहोस्, तपाईँको ज्ञानले मलाई भर्नुहोस्, अनि तपाईँको इच्छा अनुसारको बनाउनुहोस्। के हामीले कहिले त्यसरी प्रभुसँग प्रार्थना गरेका छौँ? के तपाईँ र मेरो हृदयले उहाँलाई खोज्छ? प्रत्येक बिहानी प्रभु स्पिक टु मी, मलाई तपाईँको वचनबाट बोल्नुहोस् ताकि म मेरो जीवनलाई तपाईँको इच्छा अनुसार चलाउन सकौँ। प्रत्येक बिहानी के तपाईँ त्यसरी प्रभुसँगलाई भन्नुहुन्छ? आज धेरैजना अगुवाहरू बाइबल पढेको छैन अनि उनीहरू यति साह्रो रुखो भएको छ, अनि त्यो रुखो जीवनको फलहरू हामी सजिलै मण्डलीमा देख्न सक्छौँ। प्रियहरू, प्लिज, एउटा अगुवा भएको कारणले गर्दाखेरि यो कुराबाट चाहिँ हामी होसियारी हुनैपर्छ। र त्यसै गरी दोस्रो नम्बरमा चाहिँ ईश्वरीय सेवकमा चाहिँ दासको हृदय चाहिँ हुनैपर्छ। आज धेरैजना मानिसहरू सेवकाईमा आउने इच्छा गर्छन्, उनीहरू अध्यक्ष सचिव हुने इच्छा गर्छन्, तर तिनीहरू कहिले पनि नम्रता, बलिदान र सेवाको भावले कहिले पनि आएको हुँदैन। ख्रिस्ट प्रभुले सुरुमा सिंहासनमा बसेर राज्य गर्नु भएन, तर आफूलाई रित्याएर कमाराको रूप धारण गरेर चेलाहरूको उहाँले घोडा धुनुभयो। त्यो प्रकारको सेवकाई चाहिँ एउटा दासको सेवकाई हो। त्यो प्रकारको सेवकाई चाहिँ परमेश्वरले तपाईँहरू मलाई गरोस् भनेर उहाँले चाहनुभएको। एउटा साँचो सेवकले आफ्नो सुविधाभन्दा पनि आफ्नो भेडाहरूको धेरै वास्ता गर्दछ, किनकि उसलाई थाहा हुन्छ कि उसलाई कसले त्यस कामको निम्ति नियुक्त गरेको। बाइबलले बताउँछ कि पवित्र आत्माले बगालको जिम्मा वाल बनाउनु भएको छ, जुन बगाल चाहिँ ख्रिस्टको रगतले, आफ्नो रगतले चाहिँ किन्नु भएको छ। तपाईँले प्रेरित 20:28 हेर्नु भने त्यहाँनिर पाउनुहुन्छ। ख्रिस्टले आफ्नो रगतले त्यो बगाल किन्नुभयो अनि त्यसको जिम्मा उहाँले दिनुभएको छ। यदि हामीले त्यो बगालसँग हाम्रो इच्छा अनुसार गऱ्यौँ, उहाँको वचन अनुसार गरेनौँ भने तपाईँ र मेरो दुर्दशा चाहिँ कस्तो हुन्छ, यो कुरालाई हामीले याद गर्नुपर्छ। ख्रिस्टले चाहिँ जसको निम्ति आफ्नो रगतलाई बगाउनु भएको छ, अनि के हामीले तिनीहरूमाथि प्रभुत्व जमाएर चाहिँ हामी अगुवा हुने त?
नो, हामीले यो कुरा कदापि पनि गर्नु हुँदैन। पत्रुसले भन्नुहुन्छ, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति चाहिँ उदाहरण भएर। याद गरौँ, जब पत्रुसले यो पत्र लेख्नुभयो त्यो समयमा चाहिँ विश्वासीहरू चाहिँ आफ्नो विश्वासको खातिर तिनीहरू चाहिँ ठुलो सतावटबाट चाहिँ भएर गइराखेका थिए। उनीहरूमा ठुलो सतावट थियो, उनीहरूको मण्डलीमा उनीहरूलाई कुट्ने, उनीहरूलाई मार्ने प्रकारको कुराहरू चाहिँ त्यो समयमा भइरहेको थियो। तर पनि पत्रुसले के भन्नुहुन्छ भन्दाखेरि सतावटमा पनि आफ्नो रक्षा गर्ने भन्दा पनि तिमीहरूको जिम्मामा रहेको चाहिँ बगालको चाहिँ रक्षा गर्नुपर्छ। भनेपछि मण्डलीको सुरक्षा गर्ने कुरा चाहिँ एउटा अगुवाको ठुलो जिम्मेवारी रहेछ। यहाँनिर पत्रुसले तिमीहरू त्यस्तो बीचबाट भएर गइराखेका छौ, तिमीहरूले आफ्नो ज्यान जोगाउनुपर्छ उहाँले भन्नु भएन। तर उहाँले भन्नुहुन्छ कि तिमीहरू यस्तो कठिन परिस्थितिबाट भएर जाँदै गर्दा पनि परमेश्वरले जुन बगाल चाहिँ तिमीहरूलाई दिनुभएको छ तिनीहरूको रक्षा गर। सेवक अगुवापन चाहिँ ख्रीष्ट प्रभुले अगुवाई गरेको जस्तो गर्नु, अरूको निम्ति आफ्नो जीवनलाई चाहिँ बलिदान गरेर ख्रीष्टको हृदयले भरिएको जीवन जिएर र उहाँको प्रेमले चाहिँ नियन्त्रित जीवन जिएर, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। सेवक अगुवा चाहिँ कहिले पनि तालीको पछि लाग्दैन। मैले अगाडि पनि भनेको छु, न त पद न अधिकार, कुनै पनि कुराको उसले घमण्ड गर्दैन, तर परमेश्वरको स्याबासी पाउनु नै उसको लागि ठुलो कुरा। एउटा जब म यो कुरालाई हेर्छु, म एड्रिन देवनले गाएको एउटा गीत याद आउँछ, तपाईँले देख्नु भए पुग्छ, तपाईँले देख्नु भए पुग्नेछ, ख्रीष्टको स्याबासीले हुन्छु सन्तुष्ट। अनि एउटा अगुवामा हुनुपर्ने कुरा चाहिँ त्यही नै हो। हामीले मानिसहरूको स्याबासी पाएको भन्दा पनि ख्रीष्टको स्याबासी चाहिँ तपाईँहरू मेरो निम्ति महत्त्वपूर्ण कुरा हुन्छ। र आज हामीले यो आफैलाई प्रश्न गर्नुपर्छ कि हामीमा के साँच्ची नै दासको हृदय छ त? कि हामी पोजिसनको लागि मात्रै, पदको लागि मात्रै, कि मानिसहरूको प्रशंसाको लागि मात्रै हामी काम गर्दैछौँ? र तेस्रो नम्बरमा रहेको छ, ईश्वरीय सेवकमा चाहिँ गहिरो अनि आत्मिक परिपक्व हुनैपर्छ। परिपक्व भन्ने कुरा चाहिँ उमेरमा भर पर्दैन प्रियहरू। परिपक्वता चाहिँ परमेश्वरसँगको सम्बन्धबाट आउने कुरा हो। अनि एउटा सेवक चाहिँ आत्मिक रूपमा परिपक्व हुनुपर्छ अनि सही शिक्षाको ज्ञान र पवित्र आत्माले भरिएको हुनैपर्छ। यो चाहिँ अत्यावश्यक हो। आत्मिक परिपक्वतामा चाहिँ उसको शिक्षा र पवित्र आत्माको भरिपुरी चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। एक सेवक चाहिँ बाइबलको विद्यार्थी हुनुपर्छ। जब हामी बाइबलसँग हाम्रो नजिक सम्बन्ध हुन्छ तब मात्रै पवित्रताको कुरा चाहिँ बगेर आउने हो। यदि तपाईँहरू म कहिले नै बाइबल पढ्न चाहदैनौँ, कहिले पनि उहाँको वचनले भरिएको चाहदैनौँ भने हामी कसरी परमेश्वरमा चाहिँ हामी पवित्रतामा निर्माण हुन सक्छौँ त? हामी सक्दैनौँ। त्यो हुँदाखेरि हामी विद्यार्थी हुनैपर्छ। र जब ऊ चाहिँ बाइबलको विद्यार्थी हुन्छ, उसले चाहिँ सत्यताको रक्षा गर्न सक्छ र मण्डलीलाई पनि झुटो शिक्षाहरूबाट बचाउन सक्छ। तर यदि सेवक चाहिँ आत्मिकी परिपक्व छैन र ऊ चाहिँ बाइबलको विद्यार्थी होइन अथवा बाइबल उसले पढ्दैन भने कहिले पनि सत्यताको रक्षा गर्न सक्दैन र मण्डलीलाई पनि उसले रक्षा गर्न सक्दैन। र अघि मैले भने परिपक्वता चाहिँ उमेरमा भर पर्दैन, तर परमेश्वरसँगको सम्बन्धबाट आउँछ र उसको चरित्र, नम्रता, ज्ञानले भरिने कुराबाट चाहिँ देखाउँछ। जब हामी आत्मिक परिपक्वतामा निर्माण हुन्छ, हरेक समस्यालाई हामी ख्रीष्टको दृष्टिकोणले हेर्छौँ, ख्रीष्ट प्रभुको विचार, ख्रीष्ट प्रभुले जस्तो विचार गर्छौँ र ख्रीष्ट प्रभुले जस्तो सोच्दछौँ। अनि यो चाहिँ एउटा आत्मिक परिपक्वता। एउटा आत्मिक परिपक्व अगुवा कहिले पनि कुनै पनि कुरामा घमण्ड गर्दैन। मैले यति दशांश दिएँ, no, he will not say that. एउटा आत्मिक परिपक्व अगुवा हो कि होइन भन्ने कुरा चाहिँ उसको बोली वचनबाट पनि थाहा हुन्छ। उसले कसरी चाहिँ बोल्दैछ, कसरी चाहिँ उसले आफूलाई प्रस्तुत गर्दैछ। कहिले पनि आफ्नो विषयमा उसले घमण्ड गर्दैन। मैले अघिल्लो भिडियो पनि भनेको छु, घमण्डको कारण चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ ख्रीष्ट येशू, मैले उहाँलाई चिनेको छु, त्यति मात्रै हो, अरू कुनै पनि कुरा हुँदैन। मैले यति दशांश दिएँ, मैले यति मिसनरी भेटी दिएँ, मैले यसरी चाहिँ प्रचारकहरूलाई राखेको छु, पास्टरहरूलाई राखेको छु, मैले चाहिँ मण्डलीमा यो कुर्सी दिएँ, त्यो कुराहरू दिएँ। प्रियहरू, नो। यदि हामी साँच्चै नै परिपक्व अगुवा हो भने we will never say that. हाम्रो मुखबाट त्यो कुरा कहिले पनि निस्किँदैन। हामी भन्छौँ it is for God. हामी भन्छौँ यो चाहिँ परमेश्वरको लागि हो। र मैले मेरो हृदयको चाहना चाहिँ परमेश्वरबाटको स्याबासी हो। त्यो हुँदाखेरि मलाई मानिसहरूको स्याबासी चाहिएको होइन। परिपक्व अगुवाले चाहिँ त्यो भन्छ। उसले कुनै पनि कुरामा घमण्ड गर्दैन। उसलाई मानिसहरूको प्रशंसाको वास्ता हुँदैन।
र कुनै पनि कुरामा ऊ घमण्ड गर्दैन। ऊ जहिले पनि मानिसहरूको दुःखमा सहभागी हुन तयारी हुन्छ, जहिले पनि सिक्ने हृदय हुन्छ, गल्ती गर्दा सजिलै आफ्नो कमजोरी स्वीकार गरेर प्रभुसँग फर्किन्छ। यो चाहिँ परिपक्व अगुवा हो। यो चाहिँ परिपक्व अगुवा हो। क्रिस्चियन जीवनमा सिक्ने कुरा कहिले पनि अन्त्य हुँदैन प्रियहरू। मैले ब्याचलर गरेँ, मैले मास्टर गरेँ, मैले पिएचडी गरेँ, तर म स्टिल बाइबलको विद्यार्थी हो। मैले जुनसुकै संसारमा जुनसुकै योग्यतालाई हासिल गरे तापनि म स्टिल एउटा सिक्ने व्यक्ति हो। अनि एउटा साँचो अगुवाको हृदय चाहिँ जहिले पनि सिक्ने कुरा। आज यो व्यक्तिबाट प्रभुले मसँग के बोल्न चाहनुहुन्छ? Lord please speak to me. यो मानिसद्वारा चाहिँ तपाईँ मसँग बोल्नुहोस्। प्रभु आज तपाईँको वचनबाट मसँग के बोल्न चाहनुहुन्छ? प्रभु मसँग बोल्नुहोस्। हामीमा चाहिँ त्यो सिक्ने हृदयहरू चाहिँ हुन्छ। एउटा आत्मिक परिपक्व अगुवाले पवित्र आत्माको फललाई आफ्नो जीवनमा देखाउँछ। तिनीहरू रिस गर्नमा ढिलो हुन्छ, क्षमा दिनमा छिटो हुन्छ, अरूको कमजोरीमा धैर्य र धर्मशास्त्रबाट नियन्त्रित जीवन हुन्छ। यो चाहिँ एउटा परिपक्व अगुवा हो। प्लाङप्लुङ भनिहाल्दैन है त, प्लाङप्लुङ भनिहाल्दैन। नेपालीमा हामी प्लाङप्लुङ भन्छौँ। हामी मनमा जे आयो त्यो भनिहाल्दैनौँ अनि पछि गएर मलाई क्षमा गर्नुहोस् मैले बोलिहालेँ। नो, परिपक्व अगुवा चाहिँ उसले सोध्छ, यदि मैले बोलेको शब्दबाट कसैलाई असर गर्छ भने म त्यो शब्द बोल्ने छैन। उसले त्यो कुरालाई आफूमा जहिले पनि राखेको हुन्छ है त। यो कुरालाई हामी याद गर्नुपर्छ र यो कुरालाई याद गरौँ। जति अगुवा चाहिँ परिपक्वतामा निर्माण हुँदै जान्छ त्यति नै उसको जीवनबाट चाहिँ ख्रीष्ट देखिँदै जानुहुन्छ। अब याद गरौँ के तपाईँ र मेरो जीवनबाट ख्रीष्ट साँच्चै नै देखिनु भएको छ? तपाईँ र मेरो परिपक्वताबाट के साँच्चै नै ख्रीष्ट देखिनु भएको छ? र परिपक्वताको चिन्ह चाहिँ व्यक्तिगत डिभोसन, आत्मामा अनुशासित भएर लागिरहनु, धर्मशास्त्रको गहिरो बुझाइ, झुटो शिक्षा र सत्य के हो भन्ने कुराको पहिचान गर्नु, पवित्र आत्माको फलहरू उसको जीवनमा देखाउनु, आफूलाई नियन्त्रणमा राख्नु र सधैँ परमेश्वरमा आज्ञाकारी हुनु। र अरू पनि धेरै नै छ। यिनीहरू चाहिँ परिपक्व अगुवामा हुने गुणहरू। र साँच्चै नै के तपाईँ र म त्यो परिपक्व अगुवा हामी भएका छौँ कि छैनौँ? म यहाँहरूलाई यो प्रश्न गर्न चाहन्छु। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा पनि लेखेर राख्न सक्नुहुन्छ। र हामी अर्को हप्ता फेरि अगुवापन सम्बन्धी हामी अर्को भिडियो हेर्नेछौँ। तबसम्म परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।